यत्रो ठुलो होइन रुद्राक्षको चाहिँ शिवलिङ्ग मैले नेपालमा चाहिँ खासै थाहा थिएन।
हजुर। यो त विशाल स्वरूप छ। हजुरले यो क्यामेराको नजिकबाट, नजिक एङ्गलबाट पुरा स्वरूप खिच्नै सकिँदैन नि।
हजुर हजुर
अनि यो अब यहाँ बनाउन अलिक सजिलो भयो, तर यसलाई त्यहाँ मूर्त रूप दिनु बहुत गाह्रो भयो।
हजुर। ओहो, शिवलिङ्ग अरू बेला पनि बनेको थियो कि आज यही साल मात्र हो यो खासमा पहिलोचोटि?
अनि यो शिवलिङ्ग हो, पहिलोचोटि हो।
यो चाहिँ यो बनाउनुमा चाहिँ कसको हात छ भनेपछि यहाँ 5 फुटको ज्यादा छ।
1 2 3 4 5, पाँचै मुखे।
यति ठुलो शिव लिङ्ग रुद्राक्षले बनेको मैले नेपालमा खासै लगभग यो छैन नै होला।
हजुर हजुर हजुर, छैन।
यो यस्तो परिकल्पना कसरी गर्नुभयो तपाईँले?
सबैलाई प्रणाम छ, नमन छ, जहाँबाट हेर्दै हुनुहुन्छ।
हजुर,
जब म भारत देशको एउटा भ्रमणमा थिएँ, भारतको एउटा भ्रमणमा आजभन्दा 12 वर्ष अगाडि पश्चिम बङ्गालको अलिपुरद्वार क्षेत्रमा यो प्रकृतिको बचाउ अभियानमा हामी थियौँ।
अलिकति ल। हजुर हजुर हजुर।
र प्रकृतिको बचाउ कसरी गर्न सकिन्छ भन्दा प्रकृतिकै पूजा गरेर प्रकृतिलाई बचाउन सकिन्छ, होइन?
ओहो, अवश्य।
त्यसले गर्दाखेरि अब हामीलाई प्रकृतिमा रुद्राक्ष सबभन्दा सर्वश्रेष्ठ एउटा प्रकृति मानिन्छ, जसलाई हामी एउटा रुद्राक्षलाई भगवानको रूप भनेर पूजा गर्छौँ, होइन?
हजुर हजुर।
एउटा माला लगाउँदाखेरि हामी यति प्रसन्न हुन्छौँ कि हामीले भगवानको ठुलो भक्ति गरे जस्तो भाव हुन्छ भने त्यतिखेर अहिलेभन्दा 12 वर्ष अगाडि 21 फुटको शिवलिङ्ग बनाउने एउटा सौभाग्य मलाई प्राप्त भएको थियो।
ओहो,
र त्यो अवधारणा मैले नेपालमा लिएर आएको थिएँ र नेपालमा 108 फुटको बनाउने भन्ने एउटा सङ्कल्प, एउटा भाव थियो।
अह,
त्यो गर्दै जाँदाखेरि यसपालि 51 फुटको चाहिँ बन्न सक्यो।
51 फुटको छ।
हजुर, 51 फुटको छ यो। यहाँ 1.25 करोड रुद्राक्षका दानाहरू छन्।
ओहो,
यसले गर्दाखेरि यो चाहिँ हामीले के भन्दाखेरि नेपालमा विश्वमा सबैभन्दा बढी रुद्राक्ष कहाँ पाइन्छ भन्दाखेरि नेपालमा, नेपालमा।
अवश्य।
र आफ्नो ठाउँको जिनिसलाई जस्तै शालग्राम रुद्राक्ष नेपालमा पाइन्छ र यसलाई चाहिँ हामीले प्रकृतिको बचाउको लागि।
अह अह, हजुर
अर्को कुरो हामी यो अहिले हामी उभिएको भूमि भनेको गौमाताको भूमि हो, यहाँ हामी गौशालामा छौँ भने गोठका ठुला देवता भनेका शङ्करजी हुन् र नेपालका राष्ट्रदेव पनि पशुपतिनाथ नै हुनुहुन्छ।
हजुर। हजुर
र त्यसले गर्दाखेरि चाहिँ हामीले नेपाल राष्ट्रका सम्पूर्ण भक्तहरूको सुख शान्ति समृद्धिको कामना गर्दै र नेपाल देश भनेको देवभूमि हो, यहाँ देवताहरूको स्थान हो, यहाँ गौमाताको दुध बिना कुनै देवताको पूजा पनि हुँदैन।
हजुर। अह, हजुर
त्यसले गर्दाखेरि हामीले यो 51 फुट अग्लो रुद्राक्षको शिवलिङ्ग बनाएर यहाँ अभिषेक गर्ने हाम्रो कार्यक्रम छ।
हजुर।
यो च्यानल, हजुरको च्यानलबाट सबैलाई हामी यो प्रार्थना गर्दछौँ। अहिले भर्खरै 87 धाराको उद्घाटन गरेर हामी आएका छौँ।
ओके,
अब त्यो धारामा स्नान गरेर पूजा गर्न पाइन्छ। र यो चाहिँ नेपाल र विश्वमा रहने नेपालीहरूको एउटा सद्भावको लागि यो कार्यक्रम गरिँदैछ।
हजुर।
सबैलाई स्वागत छ, सबैलाई नमन।
मेनली सर यो जुन तपाईँ अहिले यो एकदम ठुलो विशाल शिवलिङ्ग छ नि, जुन चाहिँ अलिकति अब यो पर्यटकहरूको लागि पनि तपाईँले फोकस गर्नुभयो होला नि त।
हजुर, शिवलिङ्ग। हजुर, यसको लागि धेरै आउँदै गएको 2082 साल कोशी प्रदेशको पर्यटन वर्ष भनेर हामीलाई जानकारी छ।
हजुर हजुर
अब सरकारले घोषणा गरेको छ छैन त्यो मलाई थाहा छैन।
हजुर।
तर यसलाई गर्दा चाहिँ हामी 87 धाममा के हेर्न जाने त भन्दाखेरि विश्वमै सबभन्दा अग्लो 51 फुटको शिवलिङ्ग हेर्न जाने भनेको पर्यटनको लागि पनि एउटा ठुलो हामीले सोच बनाएका छौँ। यो पक्कै पनि हामीलाई लाग्छ यत्रो शिवलिङ्ग आजसम्म कहीँ बनेको पक्कै पनि थिएन, यो हामीलाई विश्वास छ।
मैले चाहिँ थाहा छैन गुरु होइन, अहिलेसम्म फर्स्ट टाइम देखिरहेको छु यहाँले होइन।
होइन, हामीलाई पनि हामी यो क्षेत्रमा हिँडेको लगभग 30 वर्ष भयो, 3 दशक भयो, र कहीँ पनि नेपालमा 108 फुटको यो त्रिशूल बन्यो लटकेश्वरमा, होइन?
हजुर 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 हजुर
तर शिवलिङ्ग चाहिँ यति अग्लो बनेको थाहा थिएन, पक्कै पनि लाग्छ बनेको छैन।
हजुर।
काहीँ रहेछ भने भोलि हामी दोस्रो भनौँला। अहिले चाहिँ हामीले पहिलो नै भन्नुपर्छ विश्वमा यो शिवलिङ्गलाई।
ओके।
सबैलाई स्वागत छ, निमन्त्रणा छ। यो एउटा परिकल्पना गर्ने एउटा सौभाग्य मैले पाएको हुँदा।
अनि चाहिँ गुरु यो अलिकति यो जुन सप्ताहिक धाममा कुन टाइममा चाहिँ हरेक वर्ष मेला लाग्छ त्यो पनि थोरै खुलाइदिनुहोस् न।
हजुर, 87 धाममा आजदेखि, आज भनेको 12 चतुर्दशी पर्सि छ, आजदेखि 11 दिन, 12 चतुर्दशीको 2 दिन अगाडिदेखि उता 9 दिनसम्म यहाँ गोरक्षा महोत्सव 11 दिनको मेला लाग्ने गर्दछ।
हजुर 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 हजुर। ओके। अनि यसरी तपाईँले कस्तो मजाले मिलाउनु भएको छ, यतापट्टि किराँत धर्म पनि रहेछ, यतापट्टि तपाईँको यो जुन हिन्दू धर्म छ होइन, यो चाहिँ कस्तो छ अलिकति?
यहाँ हाम्रो भनौँ न, ठिकै हाम्रो यहाँ उतापट्टि यो पानलको उतापट्टि गयो भने हामी बौद्ध गुम्बा छ, यतापट्टि गयो भने यी हाम्रो किराँत हिङमाङ किराँतीहरूको छ, यतापट्टि गयो भने हाम्रो यो नेपाल भनौँ जसमनी साधु सन्तहरूको छ।
हजुर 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 हजुर।
ठिकै यतापट्टि जाँदाखेरि यो माझी सम्प्रदायको छ।
ओहो।
अनि हामी नेपाल अनेकतामा एकता भएको सर्वधर्मलाई मान्नेवाला, हामी बहुभाषिक बहुसांस्कृतिक व्यक्तिहरू बस्ने देशमा हामीले सबैलाई यसमा अटाएर बसेका छौँ।
हजुर हजुर।
यो शिवलिङ्ग हो,
शिवलिङ्ग अरू बेला पनि बनेको थियो कि आज यही साल मात्र हो यो खासमा?
पहिलोचोटि हो।
पहिलोचोटि। यो चाहिँ यो बनाउनुमा चाहिँ कसको हात छ मुख्य? यहाँ कसले बनाउनु भएको छ उहाँहरूले तपाईँलाई चाहिँ यहाँ योजना बनाउनु भएको छ? गुरुजी। उहाँको शुभ नाम? नन्द किशोर। ओके, नन्द किशोर के भन्नुभयो? ओके। यत्रो ठुलो ए लगभग यहाँ कतिवटा चाहिँ कतिवटा त्यो यो के अरे रुद्राक्ष लागेको छ यहाँ? किलोको हिसाबले हो कि कस्तो हो यो खासमा?
केजीको हिसाब हो, केजी चाहिँ कति
कति केजी यति लागेको छ सर अन्दाजी?
सर यति नै भने त थाहा भएन, कति होला सर?
ओके, तपाईँलाई थाहा छ यो यहाँनिर कति अन्दाजी कतिवटा कति केजीको रुद्राक्ष युज भएको छ यो ठाउँमा? थाहा छैन? हजुर हजुर, 1.25 करोड होइन, मतलब यो मैले रुद्राक्षको त्यो दाना चाहिँ भनिरहेको छु, केजी कति केजी छ अन्दाजी? अन्दाज गर्न सकिएन भनेपछि होइन, यति ठुलो छ, हेर्न सक्नुहुन्छ तपाईँले। 1.25 करोड, 1.25 करोडको चाहिँ लगानीमा यो शिवलिङ्ग चाहिँ उठिरहेको छ अहिले यो शिव सप्ताक्षी धाममा। ओके, यो चाहिँ कसरी माला माला पहिला बनाउने हो कि कस्तो हो यसरी उनेर?
तारमा
हजुर हजुर। ए
किन हो धागोमा उनेको त एक महिनामा चुटिन्छ, अनि चुनिँदैन नि त, परो हुन्छ, त्यही भएर यसमा उनिने।
हजुर हजुर। ए
लामो लामो छ, छोटो पनि छ।
हजुर
अनि अब उहाँदेखि माथि तल लामो चाहियो भने यसरी त्यो दुईवटा तारलाई यसरी जोडिदिएर।
हजुर। यहाँको इन्जिनियर चाहिँ को हुनुहुन्छ? इन्जिनियर त पक्कै पनि चाहिन्छ होला।
इन्जिनियर हाम्रो नन्दकिशोर महाराजजी यहीँ गौशालाको संरक्षक, उहाँ सबै धेरै जसो चाहिँ उहाँकै हो।
ए उहाँकै यहाँ चाहिँ।
अब हामीले त्यसमा साथ दिएको हो।
हजुर। ओके, मिस्त्री पनि चाहिन्छ होला नि त यहाँ त होइन?
मिस्त्रीहरू हामी गौशालाकै, अब हामी सबैजना मिस्त्री, त्यही हो।
टेक्निसियनहरू चाहियो होला नि त। हजुर
उहाँले यसो यसो गर्नु भन्नुहुन्छ, यो गर्नु, यहाँ निर्देशन दिनुहुन्छ, यति यति डायमिटरमा यति माथि जान्छ, यस्तो जान्छ भन्नुहुन्छ।
हजुर।
अनि त्यही हिसाबले हामीले त्यसलाई मूर्त रूप दिएको हो।
ओहो, यो त नेपालमा त छैन होला सायद, फर्स्ट टाइम होला यो, अन्य कुनै ठाउँमा छ यस्तो?
खोइ थाहा भएन अब हामीहरूलाई चाहिँ।
यत्रो ठुलो होइन रुद्राक्षको चाहिँ शिवलिङ्ग मैले नेपालमा चाहिँ खासै थाहा थिएन।
हजुर, यो त विशाल स्वरूप छ। हजुरले यो क्यामेराको नजिकबाट, नजिक एङ्गलबाट पुरा स्वरूप खिच्नै सकिँदैन, निकै परै जानुपर्छ।
हजुर हजुर। एकदमै टाढादेखि मात्रै खिच्ने देखिने रहेछ। म यो यसको चाहिँ इमेजलाई म माथिबाट चाहिँ लिनेछु एकछिनपछि। तपाईँहरू चाहिँ यहाँको
हामीहरू अब यहाँको सेवकहरू महाराजजीको साथमा लागेर यसलाई कार्यरूप दिने व्यक्तिहरू।
ओके, कतिजना चाहिँ हुनुहुन्छ यहाँ टोटली अहिले?
अहिले विद्यार्थीहरू गुरुकुल छुट्टै छ, विद्यार्थीहरू त्यहाँ 30 कतिजना छ, 35-35 जना।
हजुर, 30 जना। ओके,
गर्दाखेरि हामीले भोजन गर्ने बेलामा 50 जना हुन्छ जहिले न्यूनतम।
नेपालभरिदेखि तपाईँहरू आउनु भएको छ कि कस्तो हो खासमा?
विभिन्न जग्गाबाट, कोही पारी इन्डियाबाट पनि, कोही यतै नजिकैबाट पनि।
ए, अनि इन्डियाबाट आउनु हुनेलाई त भाषा त फेरि समस्या होला नि त।
अनि होइन, इन्डिया भनेको अब आसाम लगायत भाइ हाम्रो एकजना हुन्छ आसामको, तर अब नेपाली भाषी हो एकदम, जस्तै छ, भूगोल मात्रै फरक हो, अरू सबै एउटै छ।
ए उहाँ चाहिँ ओके, ए ए ए नेपाली भाषी नै हुनुहुन्छ। ओके ओके, भनेपछि कहिले यो सुरुवात यो जुन छ नि रुद्राक्षको चाहिँ शिवलिङ्ग बनाइराख्नु भएको छ नि, कति दिन भयो सुरु गर्नुभएको तपाईँहरूले?
त्यस्तै अब यो बनाएको आज कति दिन भयो, 15 दिनभन्दा बेसी भयो होला।
15 दिन भइसक्यो है।
यो सम्पूर्ण यो पहिला यो फलामको यो एउटा स्ट्रक्चर तयार गरेर ऊ माथिबाट बन्दै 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 ल्याएको।
हजुर हजुर,
त्यसो हुँदाखेरि अब एकदम यो त्यो तानमा कपडा बुने जस्तै गाह्रो छ यो।
एकदमै गाह्रो छ है तपाईँहरूलाई।
गाह्रो छ, तर गर्दै जाँदा त्यसैले रमाइलो मानेर गऱ्यो भने फेरि रमाइलो पनि एकदम।
ए मिस्त्रीले केही खटिनु भएको छ जस्तो छ। लगभग यहाँ यो बनाउनुलाई कतिजना खटिनु भएको छ अहिले?
हामी यहाँ देख्न सक्छौँ सम्पूर्ण 10 जना छौँ, कम्तीमा 10 देखि 15 जनाको।
10 जना हुनुहुन्छ।
अब यहाँ दिने पनि चाहियो, माथि 8-10 जना बन्ने पनि हुन्छ। यहाँ पनि गर्दाखेरि 10 जना भयो, मैले कम्ती भने 15-20 जना। अब सानो सानो भाइ बहिनी उनीहरूको पनि आफ्नै योगदान छ, ठुलोको आफ्नै तरिकाको छ।
ओके, 1.25 करोड।
1.25 करोड होला जस्तो लाग्छ। यत्रो हेर्नु एउटै मालामा कति हजार।
ओके, यो चाहिँ रुद्राक्ष त एउटै दानाको कति कति धेरै महँगो एक्सपेन्सिभ छ भन्ने सुनेको थिएँ मैले होइन। अब जुन यसमा चाहिँ 3 मुखी कति कति मेनली कति मुखीले चाहिँ यहाँ टार्गेट गर्नुभएको छ तपाईँहरूले?
यस्तो हुन्छ अब दुर्लभ 2 मुखे 1 मुखे 3 मुखेहरू त अब यत्रो 1.25 करोड पाउने होइन।
हजुर हजुर
अब हामीसँग उपलब्ध हुने 4 मुखे, 5 मुखे, 6 मुखे त्यो चाहिँ कमन त्यति होला नि।
हजुर हजुर।
अब त्यो अरू चाहिँ यति मुखे भने कसरी अब एउटा
मेनली यो यसमा रुद्राक्ष चाहिँ मेनली अलिक ज्यादा पाउने चाहिँ कुन कुन मुख्य चाहिँ कति मुख्य हो खासमा?
4 मुखे, 5 मुखे, 5 मुखे,
5 मुख्य ज्यादा पाउने हो भनेपछि यहाँ 5 मुख्य ज्यादा छ।
5 मुखे, 1 2 3 4 5, 5 मुखे अरे।
ए यिनीहरू चाहिँ भनेपछि यति धेरैमा त एक मुख्य पनि परेला नि सर अनि
खै त्यो चाहिँ अब अपवादको रूपमा पर्न पनि सक्छ
होइन? हजुर, तपाईँले हेरेरै लाउनु भयो कि त्यस्तो छुट्याएर हाल्नु भएको कि कस्तो हो यो?
होइन। यो अब हेर्न पनि यत्रो सवा करोड कसरी हेर्ने होइन,
यति धेरै रुद्राक्ष चाहिँ कसरी कहाँबाट ल्याउनु भयो तपाईँहरूले? इन्डियादेखि ल्याउनु भयो कि नेपालमै?
होइन, सबै नेपालकै, इन्डियाको छैन, हामी सबै नेपालकै छ, आफ्नै देशमा रुद्राक्ष पाउने ठाउँ
नेपालकै प्रोडक्ट? हजुर,
भोजपुरतिर माथि जहाँ छ त्यहीँबाट चाहिँ
यसरी नै हाम्रो यो तीर्थस्थलहरूमा चाहिँ यसरी बन्दै गयो भने त
हो। यो आफ्नै देशमा उत्पादित रुद्राक्ष
पनि हामीले चाहिँ यहाँ उपभोग गर्न सक्यो, राम्रो सकारात्मक पोजिटिभ कुराहरूमा होइन,
उपभोग गर्न पायो, त्यो पनि एउटा सकारात्मक धार्मिक पक्षसँगै यसले आर्थिक पक्ष पनि समेटेको छ।
अलिक समेटेको छ जस्तो देखिन्छ होइन। अब यसरी नै यो चाहिँ मेनली चाहिँ तपाईँले भोजपुरदेखि ल्याउनु भयो?
हजुर, धेरै जसो।
हजुर।
अनि प्लस त्यसमा अरू भक्तजनहरूले यो सुनेर, प्रचार सुनेर, फेसबुक अथवा इन्टरनेटको माध्यमबाट सुनेर महाराजजी म पनि केही सहयोग गर्छु भन्दै उहाँहरूसँग भएको सङ्कलन पनि ल्याइदिनु भयो, उहाँहरूले पनि माला बनाएर ल्याइदिनु भयो।
ओहो, उहाँले चाहिँ कसरी ल्याउनु भयो एउटा एकजना प्रति कसरी एउटा मालामा माला माला हुँदै ल्याउनु भयो कि ल्याउँदै हुनुहुन्छ कि
अब कसैले अलिक एउटा बोरामै हुन्छ, अलिक धेरै हुन्छ, कसैले बोरा चारवटा दाना ल्याउनु भयो भने त श्रद्धाले ल्याएको भयो नि होइन।
ए बोरामै पनि ल्याउनुहुन्छ उहाँले? अवश्य अवश्य अवश्य, सेवा हो नि त होइन।
एक बोरा ल्याउनु पनि श्रद्धा त बराबरै भयो, मात्रा धेर थोर होला होइन।
हजुर हजुर हजुर।
अनि त्यसरी ल्याइदिनु भएको र सबैले यहाँ गरेर बनिसकेर त्यो सबै यहाँ उ गरेर
ओके। अनि यसमा यो अगाडि नै तपाईँले जुन छ नि यसमा तल त यो डेकोरेसन गर्नु पर्यो, वाल पनि हाल्नु पर्यो होइन?
हुन्छ। पहिला अब यो भित्रको इन्टरनल र आउटडोरको काम सके पछाडि अन्तिमको यहाँ अब अहिले गऱ्यो भने डिस्टर्ब हुन्छ, काम गर्न गाह्रो हुन्छ।
हजुर हजुर। तपाईँले यो विस्तृत रूपमा चाहिँ कसरी स्टार्ट गर्नुभयो यो यसको आह्वान चाहिँ थोरै, यसको स्ट्रक्चर चाहिँ थोरै व्याख्या गरिदिनुहोस् न।
एउटा भासमा छ पहिले यहाँ एउटा छ कि हामीले एउटा डमी तयार गरेको थियो त्यहाँनिर।
हजुर हजुर हजुर
अनि त्यो एउटा त्यो के भने काम गर्ने मान्छेलाई यस्तो हुन्छ है भनेर उहाँहरूलाई सजिलोको लागि माइन्ड मेकअप गर्नलाई अनि त्यसको
हजुर। म्याप पनि उहाँले दिनुभयो कि माइन्ड मेकअप मात्रै गर्नुभयो?
माइन्ड मेकअप दिएर अनि यसरी गर्ने, यसो काम गर्ने मान्छेलाई त सबै नक्सा थाहा होला।
परिकल्पना मात्रै गर्नुभएको उहाँले, स्ट्रक्चर चाहिँ दिनुभएको थिएन
परिकल्पना स्ट्रक्चर देखाएको हो, त्यो यस्तो किसिमको बन्छ है भनेर। अब त्यसमा धेर थोर अलिअलि आयो, उता छ नि, उता डमी देख्नुहुन्छ अघि
पेपरमा लेखेर। ओके, ए उयो ओके, यहाँको डमी, हामी डमी चाहिँ पहिला देखाउनेछौँ।
स्वरूप थियो अहिले भयो।
जुन डमीलाई
त हामी महाराजजी हामी भएर दिएर
ए यसको चाहिँ डमी उहाँले यो बाँसको हो।
यहाँ बाँसको होइन, यहाँ सेन्टरबाट एउटा सर्कल लियौँ, यहाँबाट कति यहाँ कति बन्छ त्यसको एउटा सानो रूप, अनि यहाँबाट फेरि अर्को यहाँ पनि थियो एउटा, यो भत्केछ सायद, यस्तो थियो, यो यस्तो ठ्याक्कै यो जस्तो छ त्यस्तै छ।
हजुर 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 हजुर
अनि यसरी जोड्दै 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 ल्यायो। यहाँ बनाउन अलिक सजिलो भयो, तर यसलाई त्यहाँ मूर्त रूप दिनु बहुत गाह्रो भयो।
हजुर।
अनि यही हिसाबले त्यहाँ प्रस्तुत भएको
ओहो, तपाईँले यो तेर्सो तेर्सोमा त एकदमै गाह्रो होला नि त सर।
बहुत गाह्रो। हाम्रो अझै एकजना विनोदजी हुनुहुन्छ, उहाँ हो मेन, उहाँले त एकदम अब त्यो फलामको काम पनि गर्नुहुन्छ, एभ्रिथिङ उहाँले अझै धेरै गर्नुहुन्छ।
हजुर। ए उहाँको धेरै यहाँ योगदान छ।
विनोदजी
ओके, भनेपछि यो यसमा चाहिँ सब यो फलाम, यो तेर्सो तेर्सो लागेको फलाम
सबै फलाम छ, यो यति धेरै फलाम छ कि त्यहाँनिर
माथि यो उठेको यो माथि भर्टिकल छ नि जुन चाहिँ फलाममै।
यो पनि फलामै हो। यो त्यसको लागि ल।
ल, thank you very much तपाईँलाई है। ल।
धन्यवाद भिडियो हेरिदिनु भएकोमा। यसै चाहिँ नयाँ नयाँ समाचारको लागि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई, हाम्रो न्युजलाई सब्सक्राइब गरेर चाहिँ घन्टी बजाएर जोडिनु होला है त। Thank you.